Welcome to my YouTube channel. सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रा विदेश जान लागेको दाजुलाई मैले लिएर आएको छु। स्वागतम दाजु,
हजुर, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
अनि तपाईँ कुन देश जाँदै हुनुहुन्छ सर?
म कतार जाँदैछु।
कतार जाँदै हुनुहुन्छ है।
हजुर।
तपाईँ पहिला छुट्टीमा आउनु भएको थियो कि
छुट्टी त मेरो अहिले त खै 7-8 छुट्टी भयो होला।
ए छुट्टीमै आउनुभएको?
हजुर, छुट्टीमा।
अनि नेपालमा तपाईँको छुट्टीमा आउने जाने गर्नुभएको छ होइन? नेपालको कतिको माया लाग्छ तपाईँलाई?
नेपालको त अब माया त धेरै लाग्छ के
धेरै लाग्छ है। अनि हजुरको घर चाहिँ
मेरो घर गोर्खा जिल्ला हो।
गोर्खा है? हजुर
पहिला अब गाउँ गाविसदेखि बालुवाटार नगरपालिका बालुवाटार।
हजुर। अनि हजुरको शुभ नाम?
मेरो नाम हिरा श्रेष्ठ हो।
श्रेष्ठ, श्रेष्ठज्यू।
हजुर
अनि तपाईँको चाहिँ नि गोर्खा घर होइन, कोही न्याय नपाए चाहिँ गोर्खा जानु भन्ने पहिला बुढाबुढीको उखान छ नि त।
हजुर
गोर्खा भनेको त्यति प्रसिद्ध ठाउँ पनि हो है।
हजुर हजुर हजुर।
अनि तपाईँ चाहिँ अहिले छुट्टी आउने जानु गर्नुभएको छ, तपाईँको सेलेरी होइन, तपाईँको जान बच्चा बच्चीबाट कतिको सेटिस्फाई हुनुहुन्छ?
श्रीमती ठिकै भनौँ न, पहिलाभन्दा चाहिँ धेरै राम्रो।
खुसी हुनुहुन्छ नि?
हजुर
ल ठिक छ। अनि तपाईँले चाहिँ नि जुन अहिलेको यो अन्तरालमा, पहिलेको अन्तराल र अहिलेको अन्तरालमा नेपालमा केही परिवर्तन देख्नु भएको छ?
हजुर। मैले खासै केही देखिनँ, महँगी मात्रै बढी देखेको छु।
देख्नु भएको यो महँगी बढ्यो होइन त।
महँगी धेरै बढ्यो।
अनि नेपालको यो सरकारले तपाईँलाई विकास गरे जस्तो लाग्छ कि गरे जस्तो लाग्दैन? यो सरकारप्रति तपाईँलाई कतिको हो छ?
सरकारप्रति मलाई त्यति केही लाग्दैन। आजभन्दा 20 वर्ष पहिला पनि यो बाटो यस्तै थियो, यो काठमाडौँ अहिलेको बाटो।
हजुर हजुर
अहिले चाहिँ बालेन शाहले चाहिँ अलिकति केही प्रगति गरेको छ काठमाडौँमा चाहिँ, तर अन्त अन्त भनौँ न हाम्रो गाउँठाउँतिर चाहिँ जस्ताको तस्तै।
हजुर है, गाउँठाउँतिर जस्ता जस्तै छ। विकास चाहिँ बालेनले चाहिँ गऱ्यो भन्नु खोज्नुभयो, गर्नुभएको छ, गर्नुभएको छ।
बालेनले चाहिँ गर्नुभएको छ, तर हाम्रो गाउँठाउँतिर म पहिला जाँदाखेरि आजभन्दा 10-12 वर्ष पहिला जाँदा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै केही पनि।
हजुर हजुर। त्यहाँ गोर्खाको मान्छेसँग मैले आजभन्दा पहिला यहाँ इन्टरभ्यू गरेको थिएँ है।
हजुर हजुर।
त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो कि गोर्खामा विकास गर्ने भन्दा पनि नगरेर हो विकास त हुन्छ भन्नु हुनुहुन्थ्यो उहाँले।
नगरेर हो, विकास गर्ने भन्दा हुन्छ।
हजुर
पहिला कच्ची रोड, अब त्यस्तै कच्ची रोड थियो भने अहिले चाहिँ अलिकति ग्राभल भएको छ त्यति, त्यहाँभन्दा अरू अलिकति
है, तपाईँको केही परिवर्तन छैन। अनि तपाईँ चाहिँ यो सरकारले
जहिले पनि अब जस्तो गाउँ जानु पऱ्यो, दसैँ तिहारमा हामी आइन्छ, गाउँ जानु पऱ्यो भने गाडी नै मिल्दैन, ट्याक्सीमा आफ्नै ट्याक्सीमा गएर ट्याक्सीमा आफ्नै पर्सनल ट्याक्सी लिएर जानुपर्छ, नत्र भने गाह्रो छ।
हजुर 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 गाडी मिल्दैन है? हजुर, गाह्रो छ, गाह्रो छ। बाटो कति हो कच्ची छ, एकदम सुपडी छ,
ग्राभल भएको छ अहिले चाहिँ।
ए ग्राभल भएको छ।
चिज अब अहिले प्रचण्ड हाम्रो जिल्लामा प्रचण्ड
अनि हजुर, प्रचण्डजीले कति विकास गर्नुभएको छ? छैन।
जस्ता तस्तै।
अनि तपाईँको चाहिँ अब मैले के अरे यो हाम्रो चाहिँ गोर्खा भनेको यो पहिले चाहिँ सम्पादित पनि हो होइन, क्षेत्र हो, सम्पादकीय क्षेत्र हो।
हजुर।
अनि यसलाई चाहिँ हामीले विकास गर्छौँ, अगाडि लान्छौँ र पृथ्वीनारायण शाहले यहीँबाट देश एकीकरण पनि गर्नुभएको हो र यो देश यहीँबाटै सुरु हुन्छ बन्नको विकासको लागि भन्नुभएको थियो त प्रचण्डजीले, किन नगरे जस्तो लाग्छ तपाईँलाई?
गर्छौँ, स्मार्ट सिटी के के भन्छ।
त्यो त भाषणमा त गर्नुभएको थियो
भाषणमा त अब जे नि भन्छ, भाषणमा अब आफूले चुनावमा जित्नुपर्ने छ, भोट लिनुपर्ने छ, त
है। हजुर, गाह्रो छ है। भोट जित्नको लागि मात्रै हो त नेता भएको है।
त्यस्तै त्यस्तै लाग्यो मलाई।
पक्का पनि विकासको लागि चाहिँ लड्नु पर्यो हाम्रो नेताहरूज्यूलाई भन्नु चाहनुहुन्छ होइन? त्यसो भए विकास गर्नु पर्यो।
हजुर।
हामी युवाहरू चाहिँ, तपाईँ चाहिँ यो युवाहरू चाहिँ अहिले बाहिर जाने क्रममा यस्तो बढी छ, तीव्र बढी बढ्दो छ क्रम है, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
अब नेपालमा बसेर केही उपाय छैन, अब केही यस्तो गरी खाने खालको केही वातावरणै छैन,
हजुर हजुर है,
मान्छे त्यही भएर विदेशी नै बाध्य छ।
त्यही त। यो वातावरण चाहिँ यो सरकारले नबनाए जस्तो लाग्छ कि आफै व्यक्तिले, हामी व्यक्तिहरूले नबनाए जस्तो लाग्छ तपाईँहरूलाई? के तपाईँको?
सरकारलाई मात्रै दोष पनि होइन, आफू व्यक्ति पनि भनौँ न।
हजुर हजुर
अब जस्तो गाउँठाउँको गाउँ आफ्नो सबै मान्छेहरू बजारतिर जाने, अब कोही मान्छे विदेश गयो, विदेश जाने बित्तिकै उसको फ्यामिलीहरू अब बच्चा पढाउनु भने बजारतिर आयो, गाउँतिर सबै बाँझो, सबै बाँझो।
हजुर हजुर
अनि बाँझो बारी सबै खेतबारी, खेतदेखि लिएर बारी सबै बाँझो।
बाजु हो।
अनि गाउँमा अब गाउँतिर बसेर सबै पहिला जस्तै खेती किसानी गरेर बसेर गर्ने भने अब भनौँ न अब धान
हजुर।
देखि लिएर अरू सागसब्जीहरूदेखि लिएर।
गोर्खामा त तपाईँको सुन्तलाहरू पनि फल्छ नि त राम्रो होइन? सुन्तलाहरू गोर्खाको खाना पाउँदा आ गरेर चाहिँ काठमाडौँका मान्छेहरू खुसी भएर खान्छन् होइन?
सुन्तलाहरू पहिला हुन्थ्यो, तर अहिले चाहिँ सुन्तला पनि छैन,
सुन्तला छैन किन? यो सुन्तला नलागेर भएन कि मौसमले साथ दिएन है?
मौसमले साथ दिएन। पहिला हाम्रै गाउँमा अब सुन्तला अब धेरै पुरै एउटा पाखा पुरै सुन्तला सुन्तला हुन्थ्यो।
नगरेर दिएन कि? हजुर
सुन्तलाको बोट सबै मऱ्यो, अहिले त्यस्तो सुन्तलै छैन घरमा, प्रकृतिले नै साथ दिएन।
है, यो प्रकृतिले पनि साथ दिएन गोर्खालाई त्यसो भए। यो किन साथ दिएन त? यो मान्छेले राम्रो मान्छे माथि गएको मान्छेले राम्रो काम नगरेर भगवान्ले पनि साथ दिएन नि के हो?
खोइ त्यो त भन्न मिल्दैन होला, तर खोइ अब मौसमले भनौँ अथवा यो सुन्तला पनि यस्तो हुन्छ
हजुर, त्यो नजानेर हो कि त्यहाँ चाहिँ त्यसलाई चाहिँ मलजल
कि किसानमा अब मलजल नजानेरै होला सायद।
हो है त, पक्का पनि त्यही होला। ल राम्रोसँग चाहिँ कृषि मन्त्रालयमा गएर बुझेर राम्रोसँग चाहिँ खेती कृषि गर्नुहोस्। गोर्खाका किसानीहरूलाई मेरो आग्रह छ, हजुरको पनि आग्रह छ होइन?
हजुर, त्यो अलिकति कृषि पढेर।
ल बुझेर जानेर गर्नुहोस्। किन भन्दा चाहिँ कृषि प्रधान देश हो हाम्रो। यो कृषि भनेको हाम्रो क्रान्ति हो, औजार हो होइन?
हजुर
अरूबाट हामी चाहिँ अगाडि जाने विकल्पै छैन, कृषिबाटै हो जाने।
हजुर
र गोर्खाको सुन्तला च्याप्प पारेर काठमाडौँको मान्छेले खान पायोस् टोकेर मजाले भन्न चाहन्छौँ हामी।
हजुर।
र अर्को कुरा चाहिँ तपाईँको जुन गोर्खामा चाहिँ विकास भएन भन्नुहुन्छ, अनि हाम्रो यो नेताहरू चाहिँ तपाईँलाई को को मनपर्छ को को मन पर्दैन यो पार्टीहरू?
अब पुरानो पुरानो नेताहरू त अब सबै उही ड्याङ्गो मुलाहरू भयो सबै।
हजुर, तर प्राय मैले स्पेसल चाहिँ तपाईँको भनेको सुन्ने गरेको छु है।
अब अहिले हजुर
यो तपाईँको मान्छेले चाहिँ एकचोटि धोका खान्छ, दुईचोटि धोका खान्छ, तिनचोटि धोका खानु भनेको र तिनचोटि गल्ती गर्नु भनेको त्योभन्दा बढी गर्नु भनेको पागलपन हो भन्छ होइन?
धेरैपल्ट झगडा भयो अब। हजुर
र त्यो पागलपनबाट हामी नेपाली जनता अझै बाहिर निस्किन सकेका छैनौँ होइन?
छैन। हजुर,
र यो तपाईँको गल्ती बार बार गर्नुभएको छ भन्नुहुन्छ धेरै जसो जनताहरूले, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
अब पहिले अहिले पनि भनौँ न गाउँघरतिर बुढाखाडाहरू, बुढापाकाहरू, बुढी आमा बुवाहरू अब कोही कोही भन्नुहुन्छ एमालेको, अब एमाले गर्दाखेरि भत्ता पाएको भनेर त्यो भत्ताको लागि भनेर भोट हालिरहनुहुन्छ।
हजुर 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 हजुर, कोही त्यो पनि भन्नुहुन्छ।
अब भोट हालेन भने भत्ता पाइन्न।
र अर्को कुरा तपाईँको चाहिँ म पहिला जानेको छैन बाबु, म जुन पार्टीमा छु त्यही पार्टीमा आबद्ध भएर बस्छु पनि भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ?
अनि त्यही भन्नुहुन्छ। अनि कोही बुढाहरू हाम्रै बुवा काकाहरू सबै भनौँ न गाउँतिर सबै नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई नै भोट हाल्नुहुन्छ।
हजुर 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 हजुर
तर उनी केही होइन, फेरि केही होइन, उनी केही होइन।
हजुर, उनीकै हजुर, नआउने भए चाहिँ किन नआउने गाईलाई चाहिँ किन दुहुनु त?
अब पहिला त्यही त नि, अब बुढाखाडा बुढापाकाहरूले अब बुझ्नुहुन्न।
हजुर
पहिलादेखि अहिलेसम्म हामीले यसैलाई भोट हालेछौँ, अब यसैलाई भोट हाल्ने।
हजुर
पछि अब ल बाबुराम भट्टराईले अब भोट हाल्नुभयो पहिला, बाबुराम भट्टराई उठ्नुभयो।
हजुर, बाबुराम भट्टराईजी भनेको तपाईँको चाहिँ एसियाको टप 10 भित्र पनि पर्नु भएको भनेर चाहिँ सबैले भन्ने गर्नुभएको छ होइन?
बाबुराम भट्टराईलाई सबैले टप टेनमा परेर सबैले मानेर नयाँलाई अब केही न केही गर्छ भनेर चाहिँ बाबुराम भट्टराईलाई हामीले पनि भोट हाल्यौँ।
भोट हाल्नुभयो। अनि बाबुराम भट्टराईले चाहिँ योगदान धेरै गर्नुभएको छ भन्नुभयो, के भन्नुहुन्छ तपाईँ?
योगदान धेरै गर्नुभयो, तर माथि पुगेपछि उसलाई पनि केही गर्न दिएन।
बिर्सिनु भयो? कसले दिएन उहाँलाई?
अब खै अब कसले दिएन
मानव इक्जाम्पल गोर्खाको लागि उहाँ लड्नु भएको थियो, प्रचण्डजीलाई छोडिदिनु भयो।
लड्नु भएको, तर सबैको आशा भरोसा भनेको बाबुराम माओवादीमा अब बाबुरामलाई भरोसा गरेको अब त्यतिकै भयो।
हजुर हजुर है
अब अहिले अब रवि लामिछाने,
हजुर, रवि लामिछानेलाई के भन्नुहुन्छ अहिले थुन्दाखेरि?
अब रवि लामिछानेलाई अब अहिले चाहिँ जल्दो बल्दो भनौँ न, अब आश भरोसा सबै अब युवाहरूले चाहिँ सबैले रवि लामिछानेलाई चाहिँ
हजुर हजुर
राम्रो मान्नुहुन्छ।
हजुर,
म पनि रवि लामिछानेको सबै उयोहरू एकदम फ्यान हो।
फ्यान हो तपाईँ? रवि लामिछानेलाई अहिले यो जेलमा हाल्दाखेरि तपाईँ चाहिँ कतिको चाहिँ खुसी या दुखी या तपाईँ चाहिँ के हो?
दुखी त अब धेरै दुखी, म जहिले पनि न्युज हेर्छु के भइरहेछ कसो भइरहेछ भनेर।
हजुर हजुर, तर तपाईँको चाहिँ रविको पक्षको मान्छेहरूले व्यक्तिहरूले भन्ने गर्नुभएको छ, रविको पार्टीहरूले रविलाई चाहिँ बाहिर राखेर चाहिँ नि यो इन्भेस्टिगेसन गर्न मिल्छ र भित्र थुन्नुपर्ने आवश्यक छैन भन्नुहुन्छ। अनि तपाईँको चाहिँ हाम्रो राई हुनुहुन्छ नि होइन, जीवी राई चाहिँ भागेर फरार हुनुभएको छ, उहाँलाई पुलिस प्रशासनले समात्न सकेको छैन या उहाँ पार्टीगत हो भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ।
जीवी राई छैन छैन।
र तपाईँको चाहिँ रबिको विपक्ष मान्छेहरूले अपोजिसनले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ रबिलाई चाहिँ थुनेर हिरासतमा राखेर चाहिँ इन्भेस्टिगेसन गर्दा के भयो भन्ने कुरा पनि गर्नुभएको छ होइन। र अर्को पक्ष चाहिँ तपाईँको रबिले चाहिँ लिएको हो, यो साइन कसरी भयो भन्नुहुन्छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? यो चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब रवि लामिछानेले सहकारी ठगेको होइन भन्ने कुरा अब सम्पूर्ण सबै
यो फसाउनको लागि गरेको हो या चाहिँ तपाईँको केही चाहिँ तपाईँको चाहिँ रबिकै गल्ती हो भन्नुहुन्छ?
रविको मैले खासै गल्ती देख्दिनँ।
हजुर, कतिपयले चाहिँ भन्ने गर्नुभएको छ हावा नल्याइकन पात हल्लिन्न भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ तपाईँले?
उहाँले त अब त्यो भनेको यो सबै नेपाली काङ्ग्रेस र एमाले चाहिँ अब उसले अब अगाडि आए।
प्रष्ट पारिदिन्छ जनतालाई। हजुर
अब रवि लामिछाने त अब उनीहरूको त यो भनौँ न नेपाली काङ्ग्रेसको एमालेहरूको त अब उनीहरूले सबै ठग्ने यताउति गर्ने सबै गरेको भएर ऊ अगाडि आएर चाहिँ यो दलाली भ्रष्टहरू यिनीहरूलाई चाहिँ अन्त्य गर्नको लागि ऊ अघि बढ्दाखेरि अब ऊ अब अगाडि आयो भने यो नेपाली काङ्ग्रेसका नेताहरू चाहिँ यिनीहरू सबै सब दुई नम्बरी छ।
हजुर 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 हजुर। कतिपयले चाहिँ तपाईँको रवि लामिछानेलाई अमेरिकाको र पनि हो भन्छन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त अब अमेरिकामा त अब
यो पार्टीलाई भरम गर्न हो या चाहिँ रबिलाई गिराउनको लागि भनेको के हो लागि?
रविलाई गिराउनको लागि भनेको सबै।
रबिलाई गिराउनको लागि भनेको।
अब कोही पनि मान्छे अब अमेरिका जान पाउँदा कोही जाँदैन, गइसकेपछि अब त्यहाँ गएर कमाउनु पर्यो आफ्नो फ्यामिलीहरूको लागि पस्नु पर्दाखेरि उहाँको कार्ड बनायो, त्यो अब त्यो त अब उहाँ बसिसकेपछि त्यो त बनाउनु जसले पनि बनाइहाल्छ।
हजुर हजुर हजुर। तर
बनाएर पछि अब त्यहाँ छोडेर यता आउनुभयो, अब त्यहाँको नागरिकता त्यागेर नेपाली बन्नुभयो।
हजुर
अब नेपाली बनेपछि पनि अब त्यसैको पछि लगाएर चाहिँ उसलाई कसरी हुन्छ गिराउनको लागि यहाँ मान्छेहरू लागिरहेको गरेको छ।
मान्छेहरू चाहिँ प्रारात्मक गरेका छन् भन्न चाहनुहुन्छ र रवि लामिछाने निर्दोष छन् भन्नुहुन्छ तपाईँले होइन?
निर्दोष छैन अब।
ल, उहाँको आवाज चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने उहाँको आवाज आएको छ। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो प्रतिक्रिया लाग्यो त्यस्तै कमेन्ट दिनुहोला। र अर्को चाहिँ हाम्रो यो अहिलेको कार्यकालमा ज्ञानेन्द्र शाही अनि कस्तो नेतामा तपाईँले गर्नुभएको छ र कस्तो एन्डर्सन गर्नुभएको?
ज्ञानेन्द्र शाही पनि मान्छे त ठिकै हो, तर उसको पनि उसले चाहिँ अब राजाको लागि धेरै
हजुर, योगदान गर्नुभएको छ।
योगदान गर्नुभएको छ, राजा ल्याउनुपर्छ भनेर गर्नुभएको छ।
हजुर, उहाँले चाहिँ राजा ल्याउने पनि हो र राजा चाहिँ जुन पहिलाको उसमा थियो त्यसमा होइन, राष्ट्रपतिको ठाउँमा चाहिँ राजा राख्ने, कार्यकारिता चाहिँ प्रत्यक्ष निर्वाचन चाहिँ जनताबाट चुन्ने भन्नुहुन्छ उहाँले।
तर
यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यसको लागि त सम्भवै छैन, राजा ल्याउने भन्ने कुरा चाहिँ सम्भव मैले देख्दिनँ।
मतलब होइन, राजा भनेको चाहिँ पहिलेको किसिमले होइन कि अहिलेको किसिममा लिएर आउने, तर चाहिँ राष्ट्रपतिको ठाउँमा राजा राख्ने होइन, राष्ट्रपतिको ठाउँमा चाहिँ राजा राख्ने, तर चाहिँ प्रत्यक्ष निर्वाचन चाहिँ तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचन चाहिँ प्रधानमन्त्रीमा चुनी भन्ने भन्नुभएको छ।
लिएर हजुर त्यो निर्वाचन गरेर अब जनताहरूले
यसलाई के भन्नु?
अब प्रत्यक्ष रूपमा अब चुनाव लडेर ल्यायो भने त अब आउन पनि सक्छ फेरि राजा, जस्तो राष्ट्रपतिको ठाउँमा राजा ल्याउने भने, तर पहिला जस्तै राजा लिएर आउने भनेर चाहिँ त्यो चाहिँ सम्भव हुँदैन।
हजुर हजुर, यसलाई तानाशाह चाहिँ हुँदैन होइन, पक्का पनि त भन्नुभएको छ। र अर्को कुरा चाहिँ तपाईँको अहिले तपाईँलाई चाहिँ विदेश सिधा फेरि यहाँ नेपाल छोडेर जाँदाखेरि कतिको खुसी दुखी कतिको के हुनुहुन्छ?
दुखी त अब आफ्नो घर फ्यामिली सबै छोडेर जानु पर्दाखेरि दुखी त भइन्छ नै, तर अब नेपालमा बसेर केही पनि छैन, त्यस्तो केही गरी खाने बाटै छैन, उपाय छैन।
फ्यामिली छोडेर। हजुर हजुर हजुर, यो गरी हजुर, यो गरी खान नदिने, उपाय नदिने यो सरकारबाट कमजोरी हो, के यसको कमजोरी जस्तो लाग्छ तपाईँलाई? अहिले पनि भनिसक्नुभयो।
एक त अब आफ्नो पनि कमजोरी त कमजोरी नै हो, तर कमजोरी भनेर पनि अब आफ्नो जग्गा जमिनमा आफूले केही गरेर खान्छु भन्दाखेरि एक त अब भनौँ न त्यस्तो अब
हजुर हजुर, सरकारले चाहिँ दिनु पर्यो र तपाईँको भन्न खोज्नु भएको तपाईँ चाहिँ सरकारले दिनु पर्यो र कुनै चिजहरू हामीले कृषि काम गर्दाखेरि घाटा खायो भने सरकारले बेहोर्नु पर्यो भन्न खोज्नु भएको हो।
सरकारले गर्दाखेरि घाटा खायो भने अब त्यस्तो बेहोरेर ल यो मान्छेले चाहिँ यस्तो मिहिनेत गरेको छ।
हजुर, त्यो चाहिँ सरकारले चाहिँ समन्वय गरेर एउटा चाहिँ एजेन्डा बनाएर चाहिँ यो कार्यान्वयन र कार्यनीति बनाएर चाहिँ यो कृषि गर्ने व्यक्तिहरूलाई चाहिँ अगाडि लानु पर्यो भन्नु खोज्नु भएको हो।
हजुर
ल ठिक छ, पक्का पनि उहाँको आवाज एकदम ठिक छ, उठाउनु भएको एजेन्डा छ उहाँको। र अर्को कुरा चाहिँ तपाईँको अहिले यो बालेन कस्तो लाग्छ तपाईँलाई? काठमाडौँको बालेन
काठमाडौँको बालेन त अब मेयरमा त अब नम्बर वानै हुनुहुन्छ,
मेयर छ, हजुर, उहाँको चाहिँ कामहरू होइन, उहाँको चाहिँ तपाईँको कन्फिडेन्ट, उहाँको एक्सपेरिमेन्ट अनि उहाँको चाहिँ काम होइन तपाईँलाई कस्तो लाग्छ?
कामहरू सबै एकदम एकदम।
उहाँको आवाजले चाहिँ तपाईँले जुन दिएको प्रतिक्रियाहरू हुन्छन् होइन, उहाँको एउटा स्ट्याचरले चाहिँ नेपाली तरङ्ग पार्छ भन्ने कुराहरू पनि जनताको सुनिन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
बालेन त अब नम्बर वानमै पर्नुहुन्छ अहिले। यो नगरपालिका मेयरको लागि चाहिँ नम्बर वानै हो महानगरपालिकाको।
महानगरपालिका। हजुर,
तर अब अहिले जस्तो भन्छ मान्छेहरूले चुनावमा उठेर चाहिँ अब 2000 यो 84मा चाहिँ बालेनलाई उठाउने यताउति अब त्यस्तो हल्ला सुनिन्छ 84को लागि।
2000, हजुर, 2021, हजुर हजुर, 40।
तर अब यो मेयरको लागि त अब नम्बर वानमै हुनुहुन्छ। पछि अब
उहाँको काम हेरेर बाँकी छ भन्नु खोज्नु भएको।
हेर्न बाँकी छ पछिको लागि, अब चुनावको लागि पछि के गर्नुहुन्छ।
ल ठिक छ, पक्का पनि पछि चुनावको लागि उहाँले चाहिँ अहिले तपाईँलाई काम मन पर्यो, काम मन परिसकेपछि त सबैजनाले मन परेपछि त दिनु होला नि त 84मा भोट।
अब हजुर, यही हो कि फेरि यो बालेनलाई पनि दिने भनेकै यो इन्टरनेट मार्फतबाट अब जुन अब विदेशमा बस्ने मान्छेहरूले, विदेशी भएको नेपाली युवाहरूले सबैले अब भोट भनेको बालेनलाई हुन्छ।
हजुर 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 हजुर
तर गाउँघरतिर बस्ने मान्छेहरूलाई बालेन को हो के हो भन्ने कुरो अहिले काठमाडौँतिर बस्ने मान्छेलाई थाहा छ।
हजुर हजुर। तर सबै मान्छेले बुझ्न सक्नु भएको छैन भन्नु खोज्नु भएको बालेनलाई।
हजुर, सबै मान्छेले
र अर्को कुरा चाहिँ तपाईँको मैले जोड्न चाहिहालेँ, यो महानगरको काम मन पऱ्यो भन्नु खोज्नुभयो तपाईँले। र अर्को कुरा चाहिँ यो देशमा अब यो तपाईँको बालेनबाट तपाईँलाई आशा छ यो देश बन्छ भन्ने
बालेनको यो हिसाब यो तरिकाले जाने भने देश धेरै लाग्दैन बनाउनलाई।
है? र अर्को कुरा नेपालमा रोजगार सिर्जना गरेर सरकारले होइन सबै जनतालाई चाहिँ रोजगारको अवसर दिने र प्रत्येक मान्छेहरूलाई चाहिँ बेरोजगारी भत्ता दिने भन्ने कुराहरू पनि निकाल्नु भएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? अबको यो फिडब्याकमा चाहिँ त्यस्तो होला अवस्था?
हजुर, त्यो त हो, कुरा त निकालेको छ, अब त्यो लागु गराउनलाई गाह्रै छ।
हजुर हजुर, अमेरिकामा जस्तो सिस्टम गाह्रो छ है।
त्यस्तै अब यो अहिलेको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस एमालेको सरकार हो भने त
र अहिलेको तपाईँको एउटा उखान छ नि, हजुर, एउटा उखान छ नि, खाने के लिए दाना नहीं, काँध में राइफल, पिछले वाला में जाइफल भन्ने एउटा हिन्दी डायलग छ नि होइन? त्यस्तो त छैन नि होइन यो कतै चाहिँ भनाइमा
त्यो यही भनौँ न, नेपाली काङ्ग्रेस र एमालेको सरकारमा केही पनि हुनेवाला छैन।
हुँदैन है। त्यो माओवादीले चाहिँ कतिको गर्नुहुन्छ तपाईँ?
माओवादीले पनि केही गर्न आँटेको, तर खै केही सके जस्तो लाग्छ।
सकेन? यो माओवादीले त 64मा त सबैले जिताएको हो नि त, किन नगरेको त माओवादीले जस्तो लाग्छ
त्यही त नि, अब माओवादीले जिताएको, अब त्यति बेला माओवादीले केही गरे भए हुन्थ्यो। अब
तपाईँले चाहिँ? त्यति बेलाको अधिकारमा चाहिँ सबैले प्रत्येक जनताहरूले अधिकार पाउनेछन्, सबै जनताले चाहिँ डेमोक्रेसीमा चाहिँ यो चाहिँ तपाईँको अधिकार पाउनेछन्। र अर्को कुरा चाहिँ सबैजना मान्छेले न्याय पाउनेछन् र कोही मान्छे भोकै मर्नु पर्दैन। यो देश तपाईँको युरोपियन युनियनभन्दा पनि खतरामा जानेछ, अझै राम्रो हुँदै जान्छ विकासमा भन्नुभएको थियो प्रचण्ड पुष्पकमल दाहालजीले। र अहिले चाहिँ भन्नुहुन्छ हामी बनाउँछौँ भन्नुहुन्छ र गोर्खामा पनि बनाउँछौँ भन्नुहुन्छ, तर तपाईँले बनाउनु भएन भन्नुहुन्छ।
बनाउनु
यसलाई के भन्नुहुन्छ तपाईँले? पक्का पनि
बनाउनु त अब त्यही भोटको लागि मात्रै भन्नु, भोटको लागि जस्तो लाग्छ मलाई।
है भोटको लागि मात्र हो, यो भोट खसाल्नको लागि मात्र जस्तो लाग्छ तपाईँलाई? ल पुष्पकमल दाहालजी तपाईँले काम गर्नु पऱ्यो राम्रो।
जस्तो रवि लामिछाने जस्तै अब आफ्नो आफ्नो भोटरहरू भएठाउँमा गएर के कमी कमजोरी छ भनेर चाहिँ फेरि गएर फर्केर नेताहरू कुनै पनि भनौँ न गएर चाहिँ गाउँमा गएर अब आफ्नो भोटरहरूलाई चाहिँ गएर रवि लामिछानेले जस्तो चितवनमा गरे जस्तै गएर सोधपुछ गर्ने, के कसो भइरहेछ त्यो भनेर एकपल्ट भोट जितेपछि सक्यो कि त्यहाँ कोही पनि मान्छे नेताहरू जाँदैन।
हजुर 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 हजुर, त्यहाँ नजाने होइन त। अनि अर्को कुरा चाहिँ तपाईँको यो कुरा निस्कियो र अर्को कुरा तपाईँलाई चाहिँ जुन अहिले नेपालको सन्दर्भ हेर्दा तपाईँले चाहिँ के जस्तो लाग्छ, यो देश बिगार्नको लागि कसको हात जस्तो लाग्छ तपाईँलाई?
त्यसो भएपछि कहिले पनि
मेन पोइन्ट
मेन कुरा त नेतैहरू हो नि अब विकसितको लागि अब बजेट आउने, अब बजेट आएपछि आधा आफूले खाएर अलिअलि चाहिँ
नेतै हो। हजुर। अनि अर्को कुरा तपाईँको सुनिन्छ विदेशमा गएर हामी नेपालीहरू जे पनि काम गर्न तयार हुन्छ, तर नेपालमा चाहिँ काम गर्न लाज मान्ने, श्रमको मूल्य नभएको भनेर के भन्नुहुन्छ
नेपालीहरूको बानी चाहिँ त्यही छ, विदेशतिर गएर जे पनि गर्न तयार, आफ्नो देशमा चाहिँ अब केही काम गर्नलाई लाज
है? हजुर, लाज मान्ने होइन,
त्यसले गर्दाखेरिमा पनि नेपालमा चाहिँ विकास भएको छैन।
विकास भएको छैन भन्नु। हजुर। अर्को कुरा अब तपाईँ अझ जाँदै हुनुहुन्छ।
अब विदेशमा अब झाडु मार्नेले पनि अब 40-50 हजार महिना तलब खान्छ भने नेपालमा त्यति हुँदैन, त्यसले गर्दा पनि होला।
हजुर। अनि अर्को कुरा तपाईँको चाहिँ विदेशमा त्यही काम गर्दा धेरै पैसा आउने, नेपालमा त्यही काम गर्दा थोरै पैसा आउने, के को कारणले जस्तो लाग्छ तपाईँलाई? यसो एनालाइज गर्नु।
अब यसको चाहिँ अब भनौँ न, अब त्यो काम गरे अनुसारको नेपालमा।
यो मेन कुरा श्रमको मूल्य छैन भन्न खोज्नु भएको, पक्का पनि श्रमको मूल्य छैन देशमा भन्न खोज्नु भएको उहाँले।
श्रमको मूल्य छैन।
र अर्को कुरा तपाईँको जुन अहिले जुन नेपालमा जुन अहिले चलिरहेको हाम्रो चाहिँ अहिले यो हरेक चिजमा चाहिँ द्वन्द्व चलिरहेको छ होइन।
हजुर।
अहिले पार्टीमा पनि त्यस्तो अपोजिसन पार्टीहरू लड्ने, अनि तपाईँको चाहिँ आन्दोलन गर्ने होइन। अर्को कुरा तपाईँको चाहिँ केपी शर्मा ओलीजी हाम्रा प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरूको पनि आवाज धेरै निस्किन्छ। र अब तपाईँको के भन्नुहुन्छ यस विषयमा तपाईँ
केपी ओलीले पनि अब त्यही हो, अब एकदम स्वार्थी जस्तो लाग्छ केपी ओली।
है?
प्रधानमन्त्री स्वार्थी जस्तो लाग्छ।
स्वार्थी जस्तो लाग्छ तपाईँलाई, काम गर्नु भएन भन्नु खोज्नुभयो तपाईँले होइन त? अनि अर्को कुरा हामीलाई चाहिँ यो पत्रकारहरूमा चाहिँ तपाईँलाई कुन मनपर्छ पत्रकारमा एउटा चोइस गर्नु त?
पत्रकार अब पहिला त अब
राम्रो चाहिँ एउटा लिडर जस्तो र एउटा चाहिँ निष्पक्ष रूपमा चाहिँ समाज सञ्जालमा भन्ने को पत्रकार जस्तो लाग्छ?
पत्रकार भनेको एउटा पोखरामा छ अपिल त्रिपाठी, अनि यता तराईतिर छ भास्कर, भास्कर के भन्छ नाम खै के भास्कर के भन्थ्यो।
अपिल त्रिपाठी मनपर्छ तपाईँलाई? भास्कर, भास्कर के नाम छ भन्नु त? अपिल त्रिपाठी भन्नुभयो उता। अनि अरू चाहिँ कुन?
यस्तै यस्तै अब भनौँ न आफ्नो आफ्नो ठाउँमा यस्तै यस्तै पत्रकारहरू भनौँ न हुने भने ऋषि धमला त त्यो त उसको त म केही भन्नै चाहन्न अहिले।
हजुर हुनुहुन्छ। अनि ऋषि धमलालाई चाहिँ कस्तो पत्रकार मान्नु है? भन्नै चाहनु काम मन पर्दैन
क्या भन्नाले ऊ मुखले बोल्ने मात्रै हो, तर उसले
बोली। हजुर, उहाँले ऋषि धमलाले त भन्नुहुन्छ नि त तपाईँको, मैले चाहिँ यो जनयुद्धमा पनि मैले ज्यानको जोखिम पारेर चाहिँ मैले यो अपडेटहरू बनाएँ होइन, यो उसको लागि फिल्डमा। र अहिले पनि म हजुर हजुर
अहिले हेर्नु रवि लामिछानेको लागि ऋषि धमलाले रवि लामिछानेको अब कसरी हुन्छ उसलाई चाहिँ अब जस्तो एकदम गिराएर बोल्ने क्या, उसको विपक्षबाट, उसको विपक्षको मान्छेहरूलाई मात्रै लिएर बोल्नुहुन्छ क्या।
हजुर
अब भनौँ न अब कुनै पनि मान्छेको अब पक्ष विपक्ष हुन्छ नि त, कसले रवि लामिछानेलाई मन पराउनु हुन्छ, कसले मन नपराउनु हुन्छ।
हजुर
जुन मान्छे मन नपराउने हुन्छ नि,
पत्रकारमा रहेर चाहिँ त्यस्तो मन पराउने मन नपराउने भन्दा पनि निष्पक्ष कुरा राखिदिनु पर्छ नि त
होइन निष्पक्ष राख्दैन, जुनले चाहिँ उसको विपक्षमा छ नि त्यो मान्छेलाई बोलाएर कसरी हुन्छ रवि लामिछानेको चाहिँ नराम्रो कुराहरू मात्रै गर्नु त्यस्तो गर्नुहुन्छ।
है। तपाईँको यो कान्तिपुर न्युज कस्तो लाग्छ तपाईँलाई? कान्तिपुर
कान्तिपुर पहिला पहिला त ठिकै जस्तो लाग्थ्यो, अहिलेको यो जुन रवि लामिछानेको खेदो खेदो खनेदेखि चाहिँ मैले कान्तिपुर चाहिँ
है। अनि तपाईँको चाहिँ यो जुन
ठिक लाग्दैन।
रवि लामिछाने निस्किनुपर्छ भन्न चाहनुहुन्छ,
रवि लामिछाने खै अब यहाँ तपाईँको
यो छानबिन तपाईँले चाहिँ एउटा कुरा म भन्छु, रवि लामिछानेलाई चाहिँ यो छानबिन हुनुपर्छ कि निस्किनुपर्छ भन्न चाहनुहुन्छ?
छानबिन त हुनुपर्छ, तर छानबिन पनि अब कुनै पनि मान्छेलाई हिरासतमा राख्ने किन राखिन्छ हिरासत?
हजुर हजुर हजुर
छानबिन गर्न त बाहिर राखेर पनि छानबिन हुन्थ्यो, तर उसलाई हिरासतमा राख्ने उसलाई अब त्यही हो।
हजुर।
अब सबै
यो जीबी राईलाई चाहिँ यो बचाउनेको सबभन्दा मुख्य हात कसको जस्तो लाग्छ तपाईँलाई?
जीबी राई त पहिला नै अहिले भयो, अहिले जताततै अब के अरे हल्ला चलिरहेछ, नेपालतिर आएर पनि फेरि रिटर्न भयो अरे, रिटर्न भयो कता रिटर्न भयो, अब इन्डियातिर छ, अब नेपालतिर कता लुका छ के छ भन्ने हल्ला चाहिँ त चलेछ।
हजुर हजुर। अहिले जीबी राई चाहिँ तपाईँको पहिला इन्डियामा एउटा दाउद भन्ने थियो होइन, दाउद भन्ने चिन्नु भएको छ?
जीबी राईलाई त अब नेपाली काङ्ग्रेस हजुर
दाउद जस्तै अहिले वान्टेडमा छ नि त जीबी राई त होइन, उहाँलाई चाहिँ समात्नको लागि।
सुनेको नाम उहाँ अब त्यही नेपाली काङ्ग्रेस र एमाले दुइटाको हात हो, उसलाई लुकाउने कता के गर्ने उनीहरूले लुकाए जस्तो।
हजुर हजुर। ए आफै आफै कृष्ण आफै विष्णु आफै राम भएर हिँड्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर।
ए ठिक छ त्यसो भए। अनि तपाईँको चाहिँ यो प्रतिक्रियाको लागि हजुरले पक्का पनि आवाज दिनुभयो र एकदमै धन्यवाद। र अर्को कुरा, अब नेपाल छोड्दै जाँदै हुनुहुन्छ तपाईँ विदेशमा लागि, अनि अन्तिम सुझाव के भन्न चाहनुहुन्छ नेपाली जनतालाई र हाम्रो देशमा रहेका नेताजीहरूलाई र यो अहिले कस्तो तरिकाको सल्लाह दिन चाहनुहुन्छ त्यसो?
अब के सल्लाह दिने खै, अब आफै अब परदेश भइयो, अब
हजुर हजुर। परदेश बसे पनि तपाईँको एउटा आवाज दिन सक्नुहुन्छ नि त होइन? पक्का पनि के भन्न चाहनुहुन्छ?
नेताहरूले अब त्यही अब खै के भन्नु, विकास गर्नु पर्यो, गर्दैन विकास जबसम्म आश छैन।
राम्रोसँग विकास गर्नु पर्यो। हजुर हजुर। गर्दैनन्, यिनीबाट आश छैन। अब के गर्नु, यो आशको परिवर्तनको लागि के गर्नुपर्छ?
आश परिवर्तनको लागि अब त्यही हो, रवि लामिछानेले निक्लेर रवि लामिछानेले केही गर्यो भने गरिहाल्यो, नभए अरूको त यिनीहरू त आश छैन केही छैन।
हजुर है, पक्का पनि उहाँले आश छैन भन्दै हुनुहुन्छ। अनि उहाँ यो अब तपाईँको बालेनलाई उठ्यो भने के हुन्छ, त्यसको प्रत्यक्ष त उठ्न पाउँदैन, सिस्टम छैन त्यो होइन।
अब जस्तो
अब स्वतन्त्र उहाँको पार्टी भन्दा पनि स्वतन्त्र उहाँ, होइन? र
अब उसले चाहिँ पार्टी चेन्ज गरेर ल जस्तो भनौँ न रवि अनि हर्कै अनि यिनीहरू छ नि यो नयाँ पार्टीहरू।
हजुर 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 हर्क साम्पाङलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ तपाईँको मैले सोध्नु
हर्क साम्पाङको पनि मान्छे त ठिकै हो, तर मान्छे अलि पागल टाइपको लाग्छ मलाई।
है? अनि तपाईँको चाहिँ जुन हर्क साम्पाङले गरेको अघिल्लोतर्फ एउटा गरेको काण्ड थियो, उहाँले चाहिँ गरेको काण्ड भन्दा पनि उहाँलाई चाहिँ आरोप थियो जुन अहिले चर्चको अगाडि मन्दिर बनाइयो र त्यो द्वन्द्वको लागि बनाइयो, उहाँ एकदम चाहिँ यो नैदानिक चाहिँ एउटा चाहिँ यो काम गर्नुभएको छ भनेर त्यहाँको धर्मगुरुहरूले भन्नुभएको छ।
अब
यसलाई के भन्नुहुन्छ तपाईँले?
त्यो त अब मन अब क्रिस्चियन धर्ममा लाग्नु, मन्दिरमा अब हिन्दू धर्ममा लाग्नु भनेको सबै आफ्नो आफ्नो धर्म हो।
हजुर
त्यसको लागि त अब एकै ठाउँमा भए पनि आफ्नो आफ्नो धर्म मान्ने हो।
हजुर
अब एकै ठाउँमा मन्दिर भएर अब हिन्दू र क्रिस्चियन अब लडाइँ गर्ने भन्ने कुरो हुन्न। त्यो आफ्नो मन्दिरको लागि आफू अब मन्दिरमा गएर पूजा गरिन्छ, अब क्रिस्चियन गएर चर्चमा गएर प्रार्थना गर्ने, अब मुस्लिमहरू उता गएर अब मस्जिदमा गएर सल्ली गर्ने, त्यो आफ्नो आफ्नो धर्म हो।
मस्जिदमा गएर
त्यसको लागि त त्यो लडाइँ झगडा गर्नु भनेको त त्यो हुनै छैन।
हजुर। जस्तै चाहिँ त्यहाँको हिन्दूजनहरूले के भन्नुभयो भन्दाखेरि यो हामीमाथि अन्याय भयो होइन, हामीलाई नसोधिकन चाहिँ यो मन्दिरको अगाडि यसरी चर्च बनाउन पाइँदैन र अन्त बनाएको भए हामी त्यति निराश थिएनौँ, मन्दिरको अगाडि किन बनाइयो भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यसलाई के भन्नुहुन्छ?
यसको लागि चाहिँ म चाहिँ यो केही फरक पर्दैन, त्यो बनाउँदैमा केही हुन्न जस्तो लाग्छ, केही फरक पर्दैन।
हजुर चर्च बनाउँदामा केही फरक पर्दैन भनेर भन्नुभयो र मन्दिर अगाडि बनाउँदाखेरि त्यहाँको मान्छेले चाहिँ अलिक चिन्ता व्यक्त गरेका छन्, यसलाई के भन्नुहुन्छ?
अब मन्दिरलाई कुनै पनि डिस्टर्ब हुनु भएन होइन।
हजुर जस्तै उहाँको मान्छेहरूले भन्नुभएको छ मन्दिरदेखि 1 किलोमिटर जस्तै टाढा बनाऊ होइन, केही फरक पर्दैन, तर मन्दिरको अगाडि चाहिँ नभनिदियो, यो हाम्रो धर्मलाई चाहिँ यस्तो नगर भन्नु खोज्नु भएको थियो। यसको आवाजलाई के भन्नुहुन्छ?
अब यसको लागि त अब उयो मेयरले बनाउन लाउनु भएको रहेछ भने अब बुझेर बनाउनु भएको ठिक हुन्थ्यो के अरे। दुई पक्ष अब भनौँ न समन्वय गरेर अलि टाढै बनाउनु भएको ठिक हुन्थ्यो।
समन्वय गरेर
तर एक ठाउँ बनाइसक्नु भएको छ भने पनि अब मिलेर अब क्रिस्चियनले आफ्नो सुरमा आफ्नो प्रार्थना गर्न जानुहुन्छ, यतातिर मन्दिरमा गर्दा दुवै पक्षबाट कुनै सम्झौता नभइकन झगडा नगरिकन गर्नु पनि ठिक हो।
सम्झौता हुनु पऱ्यो भनेर। अनि अर्को कुरा तपाईँलाई यो चाहिँ पक्का पनि ठिक छ ल। अर्को कुरा चाहिँ तपाईँको हर्क साम्पाङलाई चाहिँ कतिको काम कतिको मनपर्छ उहाँको र कतिको चाहिँ उहाँको कामप्रति विश्वस्त हुनुहुन्छ र उहाँको चाहिँ कन्फिडेन्टप्रति कतिको चाहिँ तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
खोइ म उसले काम पनि काम त गर्ने हो, तर अब ल उसले अब जहिले पनि मैले देख्छु
हजुर धरानका मान्छेले चाहिँ यत्रो वर्ष पानी खाएका थिएनन्, उहाँले आएर पानी खुवाए भन्ने कुरा।
पानी खुवायो, त्यो आफ्नो मेयरले गर्ने काम गर्यो।
हजुर
त्यो अब कता कता पानी कमी छ, कतै कतै अब बाटोको कमी छ, त्यो मेयर भइसकेपछि आफूले गर्ने काम हो त्यो गर्यो।
हजुर हजुर हजुर
तर उयो आफै गएर झाडु मारेकोदेखि त कहीँ त्यो आगो लागि हुँदाखेरिको त्यो बेरमा गएर झाडु मार्ने, कहिले बाटो खन्ने, त्यो त खास त मेयरको कामै होइन।
हजुर है
उसले त अनि आफूले काम लगाउने मान्छेहरूलाई होइन ल यस्तो यस्तो गरेर यस्तो यस्तो गर्ने भन्ने, उही गएर भिडियो बनाउने, एकपल्ट एकछिन गएर भिडियो बनायो, त्यसपछि अनि अब भाइरल हुनको लागि यो चाहिँ मलाई ठिक लाग्दैन,
हो हजुर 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 यो भाइरल हुनको लागि आफै भिडियो बनाएर चाहिँ अगाडि चाहिँ देखाउने काम जस्तो भयो र भित्र चाहिँ रूपमा चाहिँ काम भएन।
देखाउने काम जस्तो भयो। बरु आफूले गर्ने, उसले झाडु नमारे पनि
बालेन र चाहिँ हर्क साम्पाङलाई रोज्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
बालेन रोज्छु।
बालेनमा चाहिँ के छ तपाईँको?
बालेनले कहिले झाडु मार्न गएको छ?
बालेन मन तपाईँलाई बालेन चाहिँ देखे।
सुन्नु न, बालेनले कहिले झाडु मार्न गएको छैन, कहिले गैँती खेलाउन जानु भएन।
हजुर हजुर
खोइ त बालेनलाई अब त्यो काम चलिरहेछ, काम गरिरहेछ, बालेनले जस्तो अहिले नम्बर आउनु पर्ने।
हजुर। अब यहाँ अहिले पनि तपाईँको चाहिँ यो पशुपति क्षेत्रमा उहाँले यो केएमसी भन्ने छ नि त होइन, यो जति पनि यो केएमसी लेखेको छ यो महानगरले लगाएको रुखहरू हो, बिरुवा फुलहरू।
हजुर
यसलाई चाहिँ अहिले जुन अब प्रकृतिको रूपमा चाहिँ हरियाली र चाहिँ ग्रिन अनि नेट सहर भनेर चाहिँ उहाँले चिनाउन चाहनुहुन्छ र यो सहरलाई चाहिँ एकदम सुन्दर सहर र हरियाली सहरसित उहाँले बनाउन खोज्नु भएको छ र के भन्नुहुन्छ यसको लागि तपाईँ?
यसको लागि त एकदम राम्रो हो।
र बालेनलाई चाहिँ रोज्नु भयो तपाईँले, हर्क साम्पाङभन्दा बालेनमा चाहिँ धेरै बालेनको भिजन ठिक छ र उहाँले चाहिँ ब्राजिलमा पनि जानुभयो र ब्राजिलमा पनि ब्राजिलको व्यक्तिहरूलाई पनि जस्तै गाउँहरूका मान्छेले चाहिँ यसरी बजारमा बस्न लाए भने होइन र यो गाउँ खतम हुन्छ र गाउँको मान्छेहरूलाई सुविधा दिनुपर्छ र गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ गाउँमै काम दिनुपर्छ र जुन अहिले जुन ठेलागाडामा चाहिँ उठाएका मान्छेहरू छन् उहाँले चाहिँ केही छैन भने गाउँमा गएर उहाँले पनि कृषि क्रान्ति गर्नुपर्छ भन्ने आवाज जस्तो उहाँले निकाल्नु भएको थियो ब्राजिलमा गएर पनि।
बालेनलाई त मैले अर्को भन्दा त बालेन त कति गुणा राम्रो गर्ने एकदम। हजुर
ब्राजिलको उहाँलाई चाहिँ कुरा सुन्दा ब्राजिलको व्यक्तिहरूलाई पनि ठुलो ठुलो देशको मान्छेहरूले पनि उहाँसँग आइडिया लिन लागेको छ। यसलाई के भन्नुहुन्छ?
त्यो अब पढे लेखेको मान्छेको अब छुट्टै हुन्छ तरिका।
हजुर इन्जिनियर हुनुहुन्छ उहाँ।
होइन, इन्जिनियर हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, के गर्दा कसो हुन्छ भन्ने कुरो।
हजुर हजुर
उसले न कहिले झाडु मार्न जानुभएको छ, न कहिले कहीँ गैँती बेल्चा हान्न जानुभएको छ, तर पनि नम्बर वान, टप नम्बर वानमा आउनुभएको छ।
हजुर हजुर हजुर
यस्तो हुनुपर्छ क्या, त्यो हर्के जस्तो आफै गएर झाडु मार्ने, भिडियो गर्ने, अब त्यो पागल जस्तो गिटार हान्ने, गिटार बजाउने पागल चाहिँ त्यो गीत सुन्नुभयो होला अर्कैको,
हजुर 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 ठिकै छ। तपाईँ चाहिँ त्यो भन्नु खोज्छ अब।
म चाहिँ त्यो ठिक लाग्दैन।
हजुर, त्यसमा तपाईँको चाहिँ रवि र हर्क साम्पाङको हातमा र ज्ञानेन्द्र शाही चाहिँ कस्तो लाग्छ एक्ज्याक्टमा?
ज्ञानेन्द्र शाही पनि मान्छे ठिक छ,
रवि अनि गएर चाहिँ तपाईँको चाहिँ
अब तर के गर्ने ठिक लगाएर अब ऊ उसको तालमा ठिक छ। अब यिनीहरू सबै एक भएर मिल्ने भने देश ज्ञानेन्द्र शाही, रवि, हर्कै पनि, बालेन शाह एउटा पार्टी खोल्ने, अब भनौँ न, अब कुनै पनि जुनै पनि पार्टीमा गए पनि एउटै हुने के
को को मिल्दा चाहिँ देश बन्छ राम्रो होला तपाईँको चाहिँ? उहाँहरू चाहिँ मिलेर चाहिँ एउटा पार्टी खोल्ने कि कस्तो? हजुर हजुर। तपाईँ चाहिँ जुन अब रवि र बालेन अनि हर्क साम्पाङ एउटा पार्टी खोल्दा चाहिँ कसलाई चाहिँ लिडर बनाउन चाहनुहुन्छ यसबाट चाहिँ?
लिडर त कि बालेन हो कि रवि,
हजुर, बालेन सरलाई बनाउन चाहनुहुन्छ।
कि बालेन रवि त
बनाएर जाँदा फेरि राम्रो हुन्छ जस्तो लाग्छ है। र अनि रविलाई पनि जेलबाट निस्किनु पर्यो भन्न चाहनुहुन्छ उहाँले। र अर्को कुरा चाहिँ अब अहिले हाम्रो सन्दर्भमा देशमा चाहिँ धेरैहरू यस्तो ओली सरकारलाई के भन्नुहुन्छ तपाईँले
ओली सरकारलाई त ओली सरकार त
है? र पक्का पनि अब हामी चाहिँ हामीहरू गन्तव्यमा पनि आइसक्न लागिसक्यौँ।
यस हजुर।
र अब एउटा चाहिँ सन्देश छोड्नुहोस्, तपाईँ जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ नेपाली जनतालाई र तपाईँ चाहिँ आफ्नो कन्फिडेन्टप्रति, कामप्रति र के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई के भन्ने खै, अब नेपालमा केही गर्छु भन्नेलाई गर्न पाइँदैन।
हजुर हजुर
कति गाउँतिर गएर केही गर्छु भन्नलाई पनि अब मौसमले पनि साथ दिने, एक त अब
हजुर। मौसमले पनि साथ दिँदैन र अर्को कुरा चाहिँ तपाईँको
अर्को कृषिमा खाँचो केही लिएको छैन, अब त्यही हो।
सरकारले पनि चाहिँ खाँचो लिएको छैन भन्न खोज्नुभयो। ल ठिक छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ जुन अब हाम्रो राम्रो गर्नुहोस् काम सबैले आफ्नो आफ्नो ठाउँमा रहेर, र सबैले चाहिँ स्वास्थ्य रहनुहोस्, विशेष रहनुहोस् होइन, खुसी रहनुहोस् र देशको लागि केही गर्नुहोस्, मरेर जानु केही छैन। र देशमा सबैजना चाहिँ मिलेर बस्नुहोस् र यो जति पनि युवाहरू चाहिँ विदेशी खाडीमा युरोपमा जानुभएको छ उहाँलाई फर्काउने काम गर्नुहोस् भन्न चाहन्छु सरकारलाई होइन, त्यही भन्न चाहनुहुन्छ उहाँले।
हजुर हजुर।
र यति भन्दै हामी अब बिदा हुन चाहन्छौँ र तपाईँ पनि राम्रोसँग जानुहोस्, शुभ यात्रा। कतार जाँदै हुनुहुन्छ होइन, ल यात्राको लागि शुभकामना, मेरो धेरै धेरै शुभकामना। र अब जाडो मौसम बढेको छ, सबैजना नेपाली जनताहरूलाई पनि अलिकति टेक केयर भन्न चाहन्छु। राम्रो झोलिलो खानुहोस्, स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस्। यति भन्दै युट्युब च्यानलमा मेरो भ्लगमा जति पनि जोडिनु भएको छ उहाँलाई चाहिँ बिदा गर्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै हामी दुवैजना बाई बाई गर्न चाहन्छौँ। ल बाई बाई, नमस्ते।